एकदमै कमेडी टाइपको के यार। हाम्रो गुरुजी रन्केर आउनुभयो, त्यहाँबाट झन्डै तलतिर गएको कि बाटै छैन, अनि कहाँबाट कहाँ छिर्न आँट्नुभयो त यार, कता जान आँट्नुभयो भनेको यतै देखायो यो लोकेसनले भन्नुहुन्छ यार। धेरै गाह्रो छ यार नेपालमा। आइया। ल अब सेकेन्ड राइड लिनको लागि जाँदैछु। अहिले म हाल बल्खु चोकमा छु है त। हेलो अनि नमस्ते, welcome छ तपाईँहरूलाई फेरि पनि मेरो न्यू ब्लगमा। अहिले 9 बजेर 44 मिनट गयो है। म माथिबाट चाहिँ 8:30तिर निस्किएको थियो, अनि 8:30तिर निस्किएको थियो, अनि त्यसपछि चाहिँ फर्स्ट राइड लिएर यहाँ बल्खुतिर आइपुग्यो है। अनि त्यो राइड छोडेर अब अर्को नेक्स्ट राइड लिनको लागि जाँदैछु है त म। मान्छे हुनुहुन्छ यहाँ माथिको बाटो है, उहाँले चाहिँ डाइरेक्ट भन्नुभयो कि खोलाको बाटो नआउनु होला, खोलाको बाटो चाहिँ एकदम खत्तमवाला बाटो छ, आउँदैन त्यो बाटो, बरु तपाईँ माथिबाट त्यो सर्भिस लेनबाट भित्र छिरेर आउनु, म लोकेसनमै छु भन्नुभयो है। यो अन्त तरिका है। कतिपय मान्छेहरू चाहिँ भन्नुहुन्छ कि अब लोकेसनमा आउनु न है दाइ भनेर भन्नुहुन्छ, अब कुन बाटो के बाटो अब बिग्रेको छ छैन त्यो त थाहा हुँदैन नि त प्रायः जसो। सो त्यही कारणले चाहिँ उहाँले डाइरेक्ट भन्नुभयो। सो है त ल म लिनको लागि जाँदैछु। यो चाहिँ लगेर एयरपोर्टमा जानुपर्ने छ है त, डोमेस्टिक टर्मिनलको जस्तो लागेको थियो है त। ल मैले यो कपनतिर आइपुगेँ है साथी हो। अघि धोबीघाटबाट चाहिँ डोमेस्टिक टर्मिनलमा लिएर चाहिँ आएको थियो 430को राइड है, अनि 350को टिप लिएर यहाँतिर आएको। अब यहाँ अगाडिबाट एउटा टिप लगेर जाँदैछु है त म कलङ्की है, 622 समथिङको राइड छ, यो भयो भने लगेर जानु पऱ्यो। म समय भनेको 11 बजेर 21-22 मिनट गइसक्यो यार है। हैट खट्नुपर्छ हौ साथी हो, खट्नुपर्छ यार है। अब फटाफट अब टाइम लस्ट नगरिकन फटाफट खट्यो भने त होइन मजाले कमाइन्छ नि, नकमाउने होइन, मस्तले कमाउँछ। अब के के कुराले अड्किरहेको हुन्छ है, त्यत्तिकै अब जाम पनि हुन्छ, त्यही माथि अब आफ्नै कुराहरूले अड्किरहेको हुन्छ, अनि त्यही कारणले चाहिँ पैसा चाहिँ हतपति कमाउन सकिन्न साथी हो। त्यही भएर चाहिँ होइन अब बिहानदेखि ननस्टप नै होइन, कन्टिन्युली बिहानदेखि नै अब काहीँ चिज के के कतै कतै नअड्किकन होइन ननस्टप काम गऱ्यो भने त 7-8 हजार त मजाले कमाउँछ त दिनमा है। तर के गर्ने, आफ्नै कामले गर्दा त्यतिकै अड्किरहेको हुन्छ, त्यही भएर चाहिँ अलिकति इन्कम जेनेरेट अलिक कम हुन्छ है। यस्तै हुन्छ, अब मान्छे भएपछि आफ्नो काममा अड्किन्छ है, के के चिजमा अड्किन्छ, अड्किनु पर्ने पनि हुन्छ। सो त्यही कारणले चाहिँ है त ल लोकेसनमा पुग्न पुग्न लागिसकेँ है त म। अहिले म हाल चाहिँ कलङ्की आइपुगेँ है त साथी है। कलङ्की यहाँ माथि नेसनल हस्पिटल अगाडि टक्कले छोड्यो, अनि त्यहाँबाट फेरि बल्खुतर्फ लाग्दैछु है त। फेरि बल्खुबाट 500को राइट लागेको छ है, पुग्नुपर्ने चाहिँ माथि ठिमीतिरको हो, ठिमी भन्नाले यो पेप्सी कोला साइडतिरको टिप लागेको छ है त, पेप्सी कोलाको टिप लागेको छ। तुफान हान्नु पऱ्यो है। मा 12:16 भइसक्यो यार है त। समय गएको थाहा नै हुँदैन कि अब कुन बेला के बेला। अब अघि भर्खर 11 बजे जस्तो लागेको थियो, अहिले अब 12 बजेर 16-17 मिनट गइसक्यो है। यस्तै छ, यस्तै छ। म चाहिँ अहिले यो राष्ट्रिय परीक्षा बोर्डतिर आइपुगेँ है, यो ठिमीमा। अब यहाँ अगाडिबाट न्यु रोड यो बसन्तपुरको लागि 600 रुपियाँको टिप लागेको छ है त। यो पनि कम्फर्टमै आएको छ है त। यो पनि उठाएर दौडाइहाल्छु म है। यहाँ चोकतिरै हुनुहुन्छ होला, एकचोटि कल गर्नु पर्यो है त। ल टक्कले इन्द्र चोकबाट चाहिँ फर्किँदैछु है त। मैले खासमा चाहिँ अगाडि बसन्तपुरमा छोडेको थिएँ, अनि यसो राउन्ड हान्ने क्रममा चाहिँ यहाँ मासतिर आइपुगेको थियो है। 675को टिप ल्याएर छोड्यो। अब अर्को राइट लागिसकेको छ यहाँ अगाडि वीर हस्पिटलबाट टोखातिर जाने टिप लागेको छ है त। 500 समथिङको टिप छ, 500को टिप छ है। यो भने उठाएर जानु पऱ्यो है। हाम्रो नि मामाजीहरूले त के भएको झ्याप के झ्याप समाइरहेको छ त हो यतातिर। अहिले त यहाँतिर नबसौँ है साथी हो, चिट महँगो छ, गाह्रो छ, फेरि गाह्रो छ है त। ल अहिले भने 1 बजेर 43 मिनट गयो र अहिले 43 मिनट भनेपछि मेरो कमाइ लगभग लगभग 4000 जति पुग्यो है साथी हो है, 4000 जति पुग्यो। धम्माधम हान्नु पऱ्यो हो। आम्बो फेरि टोखातिर पानी परेर हैरान है, यतातिर चाहिँ जहिले पानी परेर आउँछ साथी हो है। अलि जङ्गलको जङ्गल जङ्गल टाइप भएर होला, त्यही भएर पानी परेर आउँछ।
पानी परेको बेला स्पिड दौडाउनै हुँदैन कि यो दुई पाङ्ग्रे भनेको चिज, चाहे स्कुटर होस् चाहे बाइक होस् है। अहिले म हाल यो ठ्याक्कै जडीबुटी बस पार्कमा छु है त। जडीबुटी बस पार्कमा आइपुगेँ। माथि उता टोखाबाट चाहिँ यहाँ है, यहाँ बोझे पोखरी आइपुग्यो। अब यहाँ आइपुग्दाखेरि अर्को 520 रुपियाँको टिप लागेको छ है त। यहाँ अगाडिबाट बुढानीलकण्ठ जाने है, 520 रुपियाँको टिप लागेको छ। यहाँ पुरानो हल अगाडि छु भन्दै हुनुहुन्थ्यो, खोइ कहाँनिर हो है, हालेर हिँडिहाल्नु पऱ्यो। अहिले चाहिँ उता जडीबुटी बस पार्कबाट ल्याएर यही स्पेसल चोकभित्रतिर छोडेँ है। अनि त्यसपछि अर्को राइड लागिसकेको छ मलाई, 910 रुपियाँको टिप लागिसकेको छ है। जानुपर्ने चाहिँ फेरि पनि उता भक्तपुर हो, सूर्यविनायकतिर जानुपर्ने छ है। मेरो गाडीमा अब 32% चार्ज छ है। अब हेरौँ उता कति पर्सेन्टमा पुग्दो रहेछ। अहिले म भक्तपुर यो जङ्गलको फेदतिर आइपुगेँ है त। केटाहरू यहाँ रोनाल्डो मेसीको जर्सी लगाएर फुटबल हानिरहेको छ यार है। रमाइलो छ यार, रमाइलो बचपनमा है। ल्याएर धानको खेती है। यतातिर चाहिँ पानी खतरा परेछ हौ। कहाँदेखि भने यो के भन्छ, यो गट्ठघरदेखि यता चाहिँ पानी परिरहेको रहेछ। गट्ठघर भन्नाले यो ठिमी चार्दो बाटो यताबाट चाहिँ पानी परिरहेको रहेछ। उतातिर चाहिँ सुक्खा राम छ है त, पानी परिरहेको छैन। फेरि बुढानीलकण्ठ यो कहाँनिर परेको छ भने यो धुम्बाराहीसम्म पानी परेको छ, त्यहाँबाट मासतिर छैन है। फेरि अब पानीको पनि यस्तो यस्तो हुन्छ है। फेरि यो जङ्गलको साइड साइड भएर हो कि है, मस्तले पानी पर्छ कोही ठाउँमा, कोही ठाउँमा पानी पर्दैन किन हो है। ल यो चाहिँ 910 रुपियाँको राइड थियो, यो पनि फिनिस भयो। अब म तल गएर बस्छु है त। मेरो गाडीमा 23% चार्ज छ। अब कि त सातो बाटोतर्फको कि त भने चाबहिलतर्फको राइड चाहिँ खोज्नुपर्ने हुन्छ है त। ल अहिले म सातो बाटो आइपुगेँ त। अब सातो बाटो चार्जिङ स्टेसनमा जाँदैछु। समय भनेको चाहिँ 7:30 भयो, 7 बजेर 28 मिनट गयो है, देख्न सक्नुहुनेछ मिटरमा। सो मैले चाहिँ उता ठिमीबाट फर्किने बेलामा यहाँ ग्वारको चोकमै आउने टिप लिएर चाहिँ आएको है, ग्वारको चोकमै लिएर आएको। त्यसपछि चाहिँ त्यहाँ छोड्यो, त्यहाँबाट चाहिँ अब लाग्दैछु। सानो बाटोमा ओभरटेक नगर न केटा हो, च्याप्यो भने कसको जिम्मेवारी? म त जिम्मेवारी लिँदिनँ नि त भाइ राजा है। यस्तो हतार नगरौँ न, सानो बाटोमा झ्याप्की झ्याप छिर्न खोज्छ यार सबैजना, अनि च्याप्यो भने अब कसको दोष होइन। आज खाली छ कि क्या हो है चार्जिङ स्टेसन? के को खाली हुन्थ्यो? खाली चाहिँ खाली रहेछ, खाली भनेको म एक्लै मात्र हो जस्तो लाग्यो है त। ल सोधिहाल्नु पऱ्यो है त। लाग्यो साथी लाग्यो, अब मासतिर लागेँ म है। तुफान हान्दैछु म, तुफान है। पानी पर्दैछ यता त्रिपुरेश्वर चोकतिर आइपुगेँ म है। अघि चार्जिङ स्टेसनमा छिरेको थियो उता सातो बाटो, त्यहाँ चार्जिङ स्टेसनमा छिरेको थियो। अहिले 75% चार्ज आएको छ है। अनि टक्कले अब यहाँ काठमाडौँ मलतिर आइपुगेँ है त। यो काठमाडौँ मलबाट चाहिँ एउटा टिप लागेको छ है त मलाई। काठमाडौँ मलबाट चाहिँ एउटा टिप लागेको छ। जानुपर्ने बुढानीलकण्ठतिरै हो साथी हो है। त्यही भएर दौडिँदैछु म, पुग्न पुग्न लाग्यो, धेरै टाढा छैन, यहीँ नजिकै हो है। अनि एकचोटि नाइट पनि गर्न मन छ हौ साथी हो मलाई है, एकचोटि नाइट भ्लग पनि गर्न मन छ। सो स्टे ट्युन है गाइज। फेरि यहाँ पनि रेड लाइट, ल ग्रिन भइहाल्यो, ल ग्रिन भइहाल्यो साथी हो। ल आइपुग्यो, अब रुमतिर पनि आइपुग्यो है। अहिले अब ठ्याक्कै 9:24 भएछ है, टक्कले 9 बजेर 24 मिनट गएछ साथी हो। अब टक्कले गाडी राख्नु पऱ्यो, टक्कले चार्जिङमा हालिराख्नु पऱ्यो, त्यसपछि खाना खानु पऱ्यो, भ्लग एडिट गर्नु पऱ्यो है। भ्लग एडिट गर्दा लास्टै टाइम लागिहाल्छ है, तैपनि त्यति साह्रो प्रोफेसनल तरिकाले चाहिँ एडिट गर्न भ्याउँदैन है, नर्मली गर्छु म।
अनि त्यही हो साथी हो, ल लास्ट राइड चाहिँ यहाँ बुढानीलकण्ठमा ल्याएर छोडेँ है मैले। अनि त्यही हो है त, बाटो देख्न सक्नुहुनेछ, सुनसान भइसकेको अवस्था छ रातिको समय है त। ल आजको लागि यति नै। तपाईँहरूले धेरै धेरै मिठो मिठो कमेन्टहरू होइन गर्नुभएको छ, धेरै धेरै धन्यवाद है। आजको लागि यति नै, बाई बाई, गुड नाइट। यस्तै यस्तै माया गरिराख्नु होला है त। ल।